दु स न सो भन्ने सुन्नुभएको छैन? सुन्नुभएको छैन नि? दु स न सो अहिले त सुन्नुभयो, भन्नुहोस् त के हो दु स न सोलाई? म अलिकति संक्षेपमा भन्छु, धेरै त भन्दिनँ। यसलाई धेरै भन्ने भने 2 दिनको समय तल्लो लिनुपर्छ, त्यसो हुँदाखेरि छोटकरीमै भन्छु। त्यसको इतिहासलाई चाहिँ अलिकति घटाएर दु स न सोको बारेमा अलिकति भन्छु। अलिकति टाठिनुहोस् है, नझुल्नुहोस् ल। टाठिनु भएको छ? टाठिनुहोस् है। अहिले दु स न सोले झन् टाठो बनाउँछ तपाईँहरूलाई, अहिले टाठो भइराख्नुहोस्। पहिला वाराणसीमा कश्यप बुद्ध भगवानको शासनको समयमा, कश्यप बुद्ध भगवानको शासनको समयमा वाराणसीमा धेरै देश प्रख्याति चारजना महाजन थिए। चारजना ती महाजनका छोरा, तिनी चाहिँ धेरै देश प्रख्याति ठूला महाजन। त्यतिखेर शासन थियो, तर महाजनसँग पैसा प्रशस्तै भएको हुँदाखेरि सम्यक ज्ञान भएन, सम्यक ज्ञान भएन, धर्मको खोजी पनि गरेनन्, ध्यान शिविर चढ्ने काम पनि गरेनन्। कहाँ बल्ल बल्ल पाएको मनुष्य जन्म यत्तिकै खेर कहाँ हाल्ने, एक दिन मरिन्छ, नमर्दै जति भएको मनुष्य संसारको रङ्गी चङ्गी सबै गरेरै मात्रै मर्ने। अरे महाजनको मन त्यतिखेरका कतिजना अरे जति भएको रङ्गी चङ्गी सबै गरेर मर्ने, एक दिन मरेर गइन्छ, नमर्दै यो रङ्गी चङ्गी गर्ने। हामीसँग पैसा जति सुकै छ, पैसाले नमिल्ने चिज भन्ने केही पनि छैन। दोस्रोमा गएको एकमा पैसा जतिसुकै छ, दुईमा पैसाले नमिल्ने चिज भन्ने केही पनि छैन, जे पनि किन्न पाइन्छ, जे पनि मिल्छ, जसो पनि गर्न सकिन्छ भनेर चाहिँ चारजना सल्लाह गरे। मनुष्यको रजाई हामीले जति भएको टकटुकै रजाई भोग गरेर बल्ल मर्ने, के गर्ने, के गर्दा ठिक होला? कसैले भने हामीले सधैँ निशाका पार्टी लगाऊँ, मात मदिरा पिएर चाहिँ नाच गान मान्छेलाई पैसा दिएर राम्रा राम्रा केटीहरू छानेर नचाउने भने जो पनि नाचिदिन्छ पैसा दिने भने, निशा खाएर चाहिँ त्यसमा समय बिताउँ, कसैले केमा कसैले केमा, त्यसरी अनि सबैको जुटाएर लो सबै नै गरौँ त, अनि त्यहाँबाट मान्छे पनि किन्न मिल्छ भन्दै यसरी व्याभिचार कर्महरू पनि गर्दै गए। कामेसु मिथ्याचारा कर्महरू र पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि पैसाले किनेर तिनी व्यवहार पनि चलाउन थाले चारजना महाजनले। कतिजना? जब त्यो एकछिन मनुष्यको रजाइमा उनीहरूले चाहिँ त्यो स्वार्थमा चुर्लुम्मै डुबेकाले गर्दा अन्धो भएका छन्। भगवानको शासन फैलिरहेको छ, उनीहरूलाई केही मतलबै छैन, उनीहरू अन्धकारमा छन्। र त्यो अन्धकारमा आस्ते आस्ते उनीहरूको स्वार्थी एकछिन त हो, दिन प्रतिदिन बुढो हुँदै गए, रोगी हुँदै गए। अब बुढो हुँदै रोगी हुँदै गइसकेपछि त्यो स्वार्थीले अहिले आएर आनन्द दिन्छ त? अनि त्यहाँबाट चारजनै मरे। चारजना मरेर सिधै अविची नरक। कहाँ गए? अविची नरक। अविची भनेको पल्लै फाल नरक। अविचीको आयु कति छ भन्दा भगवानले आयु हिसाबले पुग्दैन। अविचीको आयु हिसाब गरेरै हुँदैन, पल्लै फालो। अविची 50 योजनको गहिरो, त्यस्तै लम्बाइ चौडाइ 50 योजन, माथि फलामको छानो, तल फलाम ओछ्याएको छ, सबै वरिपरि फलामले बारेको छ, चार दिशामा चारवटा ढोका छन् अरे, चार दिशामा चारवटा ढोका छन्, पूर्व पश्चिम उत्तर दक्षिण। अनि त्यहाँ नरक भोग गर्ने प्राणीहरू चाहिँ अरे चामललाई कुट्दा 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 गर्ने भने के हुन्छ? पिठोलाई पनि छिन्केर खर्सो जति फेरि कुट्दै कुट्दै फेरि छिन्क्यो, खर्सो कुट्यो, खस्रो रहेन, सबै टप्प भरिदिनुहोस्, खाली जग्गा छ त, त्यसरी भरिएका छन् अरे त्यहाँ। अनि दिनौ त्यहाँ गइरहेका छन्, फेरि प्राणी परिरहेका छन् दिनौ दिनौ जाने चाहिँ कसरी जान्छन् त भन्दा यहाँ जस्तै कि एउटा ठुलो खाँबामा, ठुलो बुटामा जग्गा त काहीँ छैन तापनि काँटी राखेर मार्ताले हानिदिने भने गर्छ कि गर्दैन? त्यही अनुसारले प्राणीहरू भाँसिँदै जान्छन् अरे अविचीमा। अनि चारपट्टि ढोका छन्, चारपट्टि ढोका, पूर्व पश्चिम उत्तर दक्षिण। अब कति समयमा अब भोग्दा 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 कति लाख कति करोड वर्ष कति समय बिताइसकेर अब नरकबाट अविचीको आयु सकिने बेलामा पुगेका त्यो आगाले घुचाड्दै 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 ढोकाको छेउमा ल्याएको हुन्छ अरे। जस्तै कि आगाले एकनास्तो तातो बाफले अनि पुरा घुचाडिराखेको छ। अब माथिको आगो माथिबाट सल्केको आगो तल भुइँ छुन्छ अरे, तल भुइँको आगो यहाँबाट उठेकोले माथि छानो छुन्छ अरे, यताको भित्ताको आगोले यताको भित्तो छुन्छ, यताको भित्ताकाले यताको भित्तो, यताका भित्ता पनि त्यही प्रकारले। भने बिचमा आगो कस्तो छ होला, खपिसक्नु छ होला? यो शरीर हो भने त उत्तिखेरै खरानी हुन्छ। यसमा मिलेन्द्र राजा न्यु खोजेका थिए। भन्थे मनुष्य लोकको आगो भन्दा पनि कति हो कति कडा तेजिलो नरकको आगो छ भनेर भगवानले बताउनु भएको छ। मनुष्य लोकको आगाले त मान्छेको एउटा शरीरलाई एकैछिनमै खरानी बनाउँछ भनेदेखि त्यो नरकको आगोले त्यहाँ गएर धेरै वर्षसम्म कति हो कति भोग गर्न पर्छ भन्ने कुरा मैले कसरी पत्याउँ, किन खरानी बनाएन? कसले हो यो चाहिँ? मिलेन्द्र राजाले। नागसेनले के भन्नुहुन्छ भने महाराज, गोहीहरूले कुनै पशुहरू सिँगै पनि निल्छन्, गोइनीहरूले सिँगै पनि निल्छन्। ती गोहीहरू गोइनीमा गर्भवास हुँदाखेरि कतिबाट सुरु हुन्छ भन्ने बुझ्नुभएछ। मन पहिला कलकलाउँदो पानीबाट सुरु हुन्छ, अनि त्यो कलकलाउँदो पानीबाट सुरु हुन्छ। ती गोइलीहरूले निलेका हड्डीहरू भित्र थुप्रिँदै थुप्रिँदै सबै शरीरभरि घोचेर मर्दैनन् भन्दा मर्दैनन्, भित्रको आगोले सबै पचाइदिन्छ। के गर्छ? पचाइदिन्छ। त्यसो भए त्यति पचाउने आगो भित्र छ र महाराज भन्दा छ। त्यसो भए त्यो गर्भमा कलकलाउँदो पानी जस्तो त्यो कलिलो बालकलाई किन पचाएन महाराज? त्यो त उसको कर्मले बचाएको छ। केले बचाएको छ? कर्मले बचाएको छ। त्यस्तै मनुष्यमा पनि नारी जातिमा, नारी जातिहरूले मासु चोक्टा खान्छन्, साह्रो खानकी खान्छन्, कहिलेकाहीँ के खाँदा खाँदै हड्डी नै निल्छन्। ती सबै भित्रको आगोले पचाउँछ कि पचाउँदैन? पचाउँछ। तर गर्भमा सुरुकमा सुरुक गर्भ लिँदाखेरि उत्तर द्वीपकी उपासिका अरे म्याउच्युङकी उपासिकाको कपाल पुरा नरम हुन्छ अरे, यहाँको जस्तो खस्रो होइन अरे। हो त्यो कपालको एउटा कपालले यस्तो तेलमा चोबेर एक थोपा चुहाइदिए जस्तो कलकलाउँदो तेलमा हृदय वस्तु रूपबाट विज्ञान चित्त मात्रै भएको हुन्छ सुरुकमा गर्भमा। अनि त्यति कलिलो गर्भलाई चाहिँ त्यत्र मासुका चोक्टा हड्डी पचाउने भित्रको आगोले किन पचाएन भन्दा त्यो त कर्मले बचाएको हुन्छ। केले? त्यस्तै महाराज नरकमा पनि जिउँदै भोग्नको लागि कर्मले बचाएको छ अरे, मर्न दिन्न। मरे त भ्याइयो नि त। केले बचाएको छ? कर्मले बचाएको छ। अहिले अब त्यसरी आगामा टप्पै छन् प्राणीहरू, अनि एउटाको आयु सकिने बेला भयो भने चाहिँ एकपट्टिको ढोका खुल्यो, परै कहाँ हो कहाँदेखिबाट ढोका खुलेको देख्छन्। त्यो ढोका खुलेको देख्ने बित्तिकै त एक झप्को त त्यो पोलेको भित्र जलाएको पनि बिर्सेर ए ढोका खुलेछ म दगुर्छु भनेर लुट्टा लुट जस्तो हुन्छ अरे, एउटाले एउटा थिचेको थिचे त्यहाँ। अब त्यस्तो टाइटमा दगुर्न पनि सक्छन् त। अनि जो चाहिँ ढोकानिर पुगेछ, जसको चाहिँ समय सकेछ, ऊ चाहिँ फुत्तै बाहिर निस्किन्छ र ढोका टप्पै बन्द हुन्छ। कर्मको ढोका कर्मले खुल्छ, कर्मले बन्द हुन्छ। अनि त्यस्तै यिनी चार दिशामा छन्। त्यसरी समय समयमा जब अविचीको आयु सकिने बेला भएका ढोकानिर आइपुग्छन् र ढोका खुल्छ अरे। ती आयु नपुगुन्जेलसम्म ढोका पनि खुल्दैन। अविचीको समय सकेका निस्किने बित्तिकै ढोका बन्द हुन्छ। अनि यता अविचीबाट निस्के ढुक्कै भयो त भएछैन, अरू फेरि वरिपरि आयाङ्गये भन्ने त्यसका उपनरकहरू छन्। उपनरक एक एक दिशामा पाँच पाँचवटा छन्, एउटा एउटा दिशामा पाँच पाँचवटा छन्। तिनी उपनरक फेरि भोग्दै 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 जानुपर्छ। र त्यो नरकको त अहिले छोडिदिउँ, देवदूत सूत्रमा हो भने त्यसलाई मसिनै गरी बताउनु भएको छ भगवानले। देवदूत सूत्र चाहिँ देशना नगरौँ, तपाईँहरू आत्तिनुहुन्छ फेरि। अहिले त डर लागिसक्यो होला कतिपयलाई, लागेन? अनि अघिका ती चारजना कहाँ पुगे अरे? अविची पुगे, अविची। अनि यता अविची भोग्दा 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 गएर अविचीको समय सक्यो, त्यो ढोकाबाट निस्केर फेरि आए लोहकुम्भी नरक। कुन नरक आए? लोहकुम्भी। र लोहकुम्भी नरकको आयु चाहिँ भगवानले 60 वर्ष, 60,000 वर्ष पनि भन्नुभएको छ। तर कर्म तेज भएका, कर्म धेरै, पाप धेरै भएका व्यक्तिको अझै लामो पनि हुन्छ। त्यसको बराबर चाहिँ 60,000। मनुष्य लोकको 90 लाख वर्षको लोहकुम्भी नरकको एक दिन। मनुष्य लोकको कति? 90 लाख वर्षको एक दिन। भनेपछि उहाँको एक वर्षमा कति दिन अरे? 360 राखिदिउँ। अब मनुष्य लोकको 90 लाख वर्षको उहाँको एक दिन भने उहाँको एक वर्षको मनुष्य लोकको कति हुन्छ भने उहाँको एक वर्ष होइन, 60 वर्ष होइन, 60,000 वर्ष। अझ यो त सानो नरक, अहिले अजातशत्रु राजा परेको नरक। अजातशत्रु राजा चाहिँ अविची पर्नेमा चाहिँ पछिबाट ठुलो पुण्य गर्नुभयो, भगवानको शासनमा प्रथम संज्ञान पनि गर्नुभयो र अनि धेरै अविची भन्दा कम्ती भएको लोहकुम्भीमा पर्नुभएको हो। यो चाहिँ कम्ती हो, यो कम्तीको मात्रै आज बयान गर्छु, अविचीको छोडिदिउँ। अनि तिनी चारजना लोहकुम्भी नरक परे। राति अकस्मात कोसल राजा श्रावस्तीमा भगवान जेतवन विहारमा हुनुहुन्छ। राति जब उज्यालो हुने हुने बेलामा पुरा चर्को आवाज, राजाको कानै फुट्छ कि जस्तो चर्को आवाज आयो। के आवाज आयो भन्दा दु आयो, स न सो भनेर एउटा पृथ्वी नै फुटेर आयो कि जस्तो भएर आयो। राजा झसङ्गै भएर चरक्कै उठे। सबै सुनसान छन्, कसैले सुनेछन्, राजाले मात्रै सुनेछन्। अनि उठे आत्ते कालले सबै पुरोहित टाकटुकेलाई उठाए। त्यहाँ ब्राह्मण राजगुरुहरू, ब्राह्मण पुरोहितहरू, ज्योतिषीहरू राज दरबारमा हुन्छन् कि हुन्नन्? अनि सबै ती ज्योतिषी पुरोहित टाकटुकेलाई जुटाओ, सबै जुटाए। अहिले यस्तो चर्को शब्द सुने हो, यो चर्को शब्दको लक्षण के हो, त्यसको निर्णय झट्टै मलाई द्याओ राजाले। अनि हुन्छ महाराज भनेर पुरोहित एकातिर ज्योतिषीहरू सबै हिसाब गर्न थाले। हिसाब गर्दा बिचरा केही पनि आएन। अब के भन्ने भने के हो, के आवाज हो, बताउन सकेनन्, बताउन। अनि केही नबताम भने पनि हामीले त जान्दैनौँ भन्ने भने तिमीहरूलाई सबै जान्दछौ, यिनी सबै गणित गर्न सक्छौ, ज्योतिषमा पारङ्गत छौ भनेर आजसम्म तिमीहरूलाई भात खिलाएर राखेको, अहिले जान्दैन भन्छौ भनेर उस्तै भए फाँसी पनि दिन्छन्, देश निकाला पनि गर्छन्। जान्दिन भन्ने भएन, जान्ने आफूमा क्षमता छैन, कसो गर्ने? कि त हामी फाँसीमा गइन्छ कि देश निकाला भइन्छ भन्दा एउटाले यिनी राजा लाटै लाट बाटै बाट खाले हुन्, यस्तालाई हामीले सजिलै फसाइन्छ, कसो गर्ने त? पुरोहितहरूको सल्लाह भयो, ज्योतिषीहरू मिलेर सबै। अनि एउटा एउटा भाउतो लगाइदिनु त हो। अरे पुरोहितहरूले के गर्ने अरे? भाउतो लगाउने कुरा अहिले मात्रै हो कि पहिलेदेखिको हो? भाउतो लगाइदिने त हो। अरे तपाईँहरूले पनि कसै कसैलाई भाउतो लगाउनुहुन्छ होइन? र भरे अहिलेदेखि भन्दा आफूलाई नै सम्झिनु होला नि। अनि महाराज तपाईँको ज्यानको खतरा छ भनिदिउँ, राजा आत्तिन्छन्, त्यही बेलामा सोच्न भ्याउँदैनन्। के गर्नुपर्छ भन्यो भने ग्रह शान्ति गर्नुपर्छ, याटिया छेरे गर्नुपर्छ। यही बेलामा राजालाई धुत्न पाइन्छ।
यही बेलामा राजालाई के गर्न पाइन्छ? जो दुःख पाएको छ त्यसैलाई के गर्ने अरे? तपाईँहरू त हुनुहुन्न होला नि। अब कसैलाई हेराउन कोराउन मन लाग्यो भने काम राम्रो भएन, असिम्पिएर भएन भने जान पर्यो, लौ न मेरो कामै हुन छोडो, के भएछ हेरिदिनुहोस् न। अब के भएछ भन्ने बित्तिकै आफूले कामै हुन छोडो भनिसकेको छ, उनलाई हेरिदिन सजिलो भयो कि भएन? ए तपाईँलाई कामै हुन छोडेछ नि भनिदिने शब्द त सही भइगयो एउटा। अनि तपाईँको मन शान्ति छैन भन्ने कुरा अर्को पनि सही भयो। अब यसो हेरिदिनुहोस् न, मेरो यसो चिना हेरिदिनुहोस्, ज्योतिष हेरिदिनुहोस्, हात हेरिदिनुहोस् भन्ने बित्तिकै तपाईँको मन बहुत चञ्चल रहेछ भन्ने जस्तो सबैलाई मान्ने छ कि छैन? किन अरहन्त त होइनन्, एकाग्र अरहन्तको हुन्छ, अरूको पृथकजनको के हो? मन चञ्चल हुन्छ कि हुन्न? मन शान्ति हुन्छ त? तपाईँलाई घरिघरि मनमा चाहिँ अशान्ति भइराख्ने रहेछ। हजुर यो त कस्तो पुर्याउनु भयो। संसारमा हुन्छ नि त, फसाउने र फसिने हुन्छ कि हुन्न? म पनि ज्योतिष गरेर आएको र भनेको नि त, पहिला पहिला मैले पनि चिना लेख्ने हेर्ने गर्थेँ नि, तर भन्थे जी भनेर चिना लिएर चाहिँ नआउनु होला, पहिला हो नि त, अहिले होइन। र अनि राजालाई एउटा भाउतो त लगाइदिनै पर्यो। राजाले भन्छन् कि मेरो खतरा हो कि यो आवाज, मेरो राज दरबारमा खतरा हो कि देशको खतरा हो कि के हो, छिट्टो यसको निर्णय निकाल भन्दाखेरि सबै पुरोहित ज्योतिषीहरू सल्लाह गर, महाराज हजुरको ज्यानको खतरा हो। मेरो ज्यानको खतरा? अब राजाको होस आदि चाहिँ उडिसक्यो। अनि साँच्चै नै म अब मर्छु त, केही हुन्छु त, मेरो खतरा हो त, केही उपाय छैन? एक उपाय छ महाराज, बच्ने उपाय छ, खड्को काट्न पर्छ। के गर्नुपर्छ? खड्को काट्न पर्छ। खड्को काट्न के चाहिन्छ? 100 वटा गाई, 100 वटा गोरु, 100 भैँसी, 100 राँगा, 100 बाख्रा, 100 भेडा, 100 युवती अविवाहिता बिहा नगरेका कन्या अरे, 100 युवक अरे बिहा नभइएका नौजवान हो। यतिलाई बलि चढाएर चाहिँ भोग चढाएर पूजा गर्ने भने चाहिँ तपाईँको खड्को काटिन्छ। आत्तेका राजा अहिले लिएर आइहाल, पक्रा भेट्यो भने सबै। राजा आत्तेका बेलामा अनि त्यहाँबाट यता गाई जसका पास डोराएका छन्, उता बाबा र बुबु, उता भैँसी कराएका छन्, उता मान्छेको रब बास छ, उता बाख्रा प्यार बु कराएका छन्, सबै जबरजस्ती ल्याउँदाखेरि राजधानीमा त पुरा हक्कार भयो। मल्लिका रानीले सुनिन्थ्यो, बाबा र बुबु गाई कराएका छन्, मान्छे रोएका छन्, के भएका छन्, कराएका छन्, होइन के भएछ भनेर मल्लिका निस्किँदा ठिक्क राजा कोशललाई देख्नुहुन्छ। अनि मल्लिका रानी पनि अग्रमहिषी रानी, महाराज यो के भएको यस्तो हाकार आज? तिमीलाई अझै थाहा छैन, म यहाँ मर्ने बेला भइसक्यो, तिमीलाई थाहा छैन? अनि के भयो र तपाईँलाई? तपाईँ त जसको तस तन्दुरुस्त हुनुहुन्छ, कहाँ मलाई यहाँ पुरोहित गुरुहरूले भनिसके, अहिले मैले खड्को नकाट्ने भने मेरो ज्यान खतरनाकमा पुगेछ, मैले आज बिहान पख यस्तो शब्द सुने, अनि त्यो शब्द के गर्नुपर्छ अरे? हो यिनी सबै अब भोग चढाउने हो, बलिदान दिने हो, यिनलाई काटेर भोग चढाउने हो, बल्ल मेरो खड्को काटिन्छ, तिमी अझै ढुक्कले सुतेकै छौ। रानीलाई गाली गर्छन्। त्यहाँबाट रानी, मेरा महाराज किन यति साह्रो मूर्ख भए, किन मूर्ख भए? ती हुँदा नखाँदाका पुरोहित ब्राह्मण ज्योतिषका कुरा सुनेर यत्र प्राणीको यिनले हत्या गर्ने भए। एउटो मर्नेको जग्गामा अर्को मर्देर एउटाको ज्यान बच्छ भन्ने कुरा त कुनै इतिहासमा पनि छैन। अब एउटाको मर्ने आयु सकियो, तमको साटो म मर्दिन्छु, तपाईँ अझै बाँच्नुहोस्, मेरो आयु लैजानुहोस् भनेर हुन्छ? एउटा मर्ने छ अर्कालाई मार्देर यो मर्ने बच्छ त? यिनी राजा किन यति मूर्ख भए मल्लिका रानीलाई? अनि मल्लिकाले भने, महाराज तपाईँ किन एक्कासी मूर्ख काम गर्नुभयो? यहाँ जेतवन बिहारमा सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ त, सबै जान्ने भगवान हुनुहुन्छ त, अनि भगवानलाई यो कुरा त मैले बिन्ती चढाउनु भएन? ए अनि त अरे बल्ल राजाले, ए अनि त भनेर अनि भगवानसँग बल्ल पुग्छन्। जब भगवानसँग पुगे, जान थाले, यता ब्राह्मण पार्टी हल्लिन थाले।
अब हामीले यिनलाई नहुँदो भाउतो लगाएका थियौँ, सबै थाहा पाउने भए। हामीले आजसम्म ठगेको के गर्ने भयो अरे? त्यतिखेर आजसम्म भनेको अहिलेलाई चाहिँ नसम्झिनु होला, त्यो अहिले देशनाको सिलसिलालाई भनेको। र हामीले ठगेको थाहा पाउने भए। यता ब्राह्मण पार्टी आत्तिन थाले, राजा बुद्ध कहाँ जानुभयो भनेर। अनि राजा त्यसरी आत्तिँदै जाँदाखेरि महाराज के भयो, राजाको आवाजै निस्किन सक्दैन, डराएका छन्, त्यसै कालिएका छन्। मल्लिकाले भनिदिन पर्यो, भगवान यस्तो यस्तो आवाज सुन्नुभएको छ महाराजले, हो यो आवाज कस्तो हो? महाराजको खतरा हो कि या कुनै राज दरबारमा रानीहरूको खतरा हो कि या छोराछोरीको खतरा हो कि या देशको खतरा हो कि कस्तो आवाज हो यो भन्दा भगवानले केहीको खतरा पनि छैन, डराउन पर्ने कुरा केही पनि होइन। त्यसो भए के को यो आवाज हो यो भन्दाखेरि लोहकुम्भी नरकबाट आएको आवाज हो। भगवानले कहाँबाट आएको आवाज हो? लोहकुम्भी नरकबाट। भगवान यो आवाज कसरी आयो लोहकुम्भीमा भन्दाखेरि अघिको इतिहास सबै भनी सुनाइदिनु भयो। अघि तपाईँले सुनिसक्नुभयो नि वाराणसीका महाजनहरू, हो त्यो इतिहास भगवानले भन्नुभयो। त्यतिखेर राजाले पनि कामेसु मिथ्याचार कार्यलाई आँटिराखेका थिए। अरूकी विवाहिता पत्नी, विवाहिताको रूप अति राम्रो देख्दाखेरि यिनको पति छ कि छैन? पति छ। यिनको पति नमरिकन मैले हरण गर्ने भने लोकले गिल्ली गर्छ भनेर उनका पतिलाई लिन नसक्ने वस्तुहरू लिन पठाएर त्यो कहानी चाहिँ मैले छोडिदिएको, त मलाई लामो हुन्छ भनेर नभनिदिएको। र विशेष चाहिँ लोहकुम्भीको बारेमा अलिकति भन्नको लागि हो र त्यतापट्टि लामो नजाउँ। कामेसु मिथ्याचार गर्नेवाला थिए राजा। अनि भगवानले त्यो कहानी सबै भन्नुभयो र ती कामेसु मिथ्याचार कर्मले गर्दाखेरि अरे परपुरुष पर स्त्रीमा नराम्रो व्यवहार गर्नाले त्यो व्यक्ति अविचीमा भोग्दा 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 गरेर अहिले अविचीबाट फुत्केर लोहकुम्भीमा भोग्दैछन्। अनि लोहकुम्भीमा भोगेर तिनीहरूले आत्तेर निकालेको आवाज हो, पुरा भन्न पनि ट्याम पाएनन्। अरे पुरा भन्ने ट्याम पाएनन्। त्यसो भए त्यहाँ चाहिँ कसरी भोगेका छन् त? उनीहरूले भनेको भन्न खोजेको चाहिँ के हो भगवान? त्यतिखेर कोसल राजाले फेरि सोध्छन्, अरे यिनीहरूले एकजनाले दु भन्यो चुर्लुमै डुबो, अरे त्यसले त्यहाँबाट भन्न सकेन। अर्काले स मात्रै भनेको थियो चुर्लुमै डुब्यो, अरे त्यहाँबाट भन्न सकेन। एउटाले न मात्रै भन्यो चुर्लुमै डुब्यो, त्यहाँबाट भन्न सकेन। एउटाले सो मात्रै भन्यो चुर्लुमै डुब्यो, त्यहाँबाट भन्न सकेन। र हो त्यसको अर्थ चाहिँ के हो भन्दा दु भनेको चाहिँ दुज्जीवित मज्जीविम ये सन्ते न ददमहसे विजमानेसु भोगेसु दीपम नाकम अतनु। मारिसा ओ साथी भाइहरू हो, कतिजना हुन् उनीहरू सँगै गिरेका चाहिँ चारजना। सम्मा आजीवाले बसेनौ नराम्रो व्यवहारमा। अब जस्तै कि डुबेर यसो टाउको निकालेर दु भन्ने बित्तिकै चुल्लुमै डुबेका हुन्। र अर्काले स भने दुको बुझ्नुभयो भने अर्काले स स भनेको के हो त भगवान भन्दा षठी वर्ष सहस्राणि परिपूर्णानि सबसो निरये पचमाना नम कदा अन्तो भविष्यति। मारिसा ओ साथी भाइहरू हो, अरे सबसो नरकमा कहिले तल कहिले माथि गरी, अरे 60 वर्ष सहस्रानी 60,000 वर्ष अहिले बितिसक्यो नरकमा। अब लोहकुमे नरक पर्दाखेरि त्यहाँ बताउनु भएको चाहिँ अब यहाँबाट नरकमा गिर्यो, सुरु पर्यो नि त यहाँ नरकको हन्डीमा, र यहाँ पर्यो भन्ने बित्तिकै यहाँबाट आस्ते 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 यताबाट उसको कर्म चाहिँ आगोले तेजले घुचार्दै लान्छ अरे। घुचार्दै अब यहाँ टप्पै भरिएका छन् नि त, काँटीलाई मार्तलले हान्दाखेरि आस्ते आस्ते गर्दै जान्छ कि जान्न, त्यही मुताबिक आस्ते आस्ते घुचार्दै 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 तल पिनामा पुग्नको लागि चाहिँ 60,000 30,000 वर्ष लाग्छ तल पुग्नलाई। 30,000 मनुष्य लोकको 30,000 हो, उहाँको 30,000 मनुष्य लोकको कति लाग्छ होला हिसाब नगर्नु, क्यालकुलेटरमा पनि अट्दैन। अनि तल पिनामा पुगेर फेरि तलबाट फेरि आगोले भात छर्के जस्तो, जब भात छर्किँदाखेरि तलका ती चामलका सिताहरू फतफती माथि उछुटेर आउँछन् कि आउन्नन्, त्यस्तै यहाँ आगोले त्यहाँ फत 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 गरेर घुचाड्दै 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 माथि आइपुग्नलाई 30,000 अरे। माथि आइपुग्नलाई कति वर्ष लाग्छ? अनि माथि आइपुग्यो, फेरि त्यसको समय सकेछ भने फेरि जा 30,000 तल, फेरि माथि आउन 30,000। अनि जब एउटाको जब माथि आउने बित्तिकै यसो टाउको मात्रै देखाउन पाएको यिनी चारजनालाई उसले छर्लङ्गै देख्यो, अलिअलि टाउको देख्ने बित्तिकै दु गरेर डुबिगयो, उता भन्नै पाएन, कति बेर माथि अडिन पाउने रहेछ, दु गरेर डुबिगयो, अडिन पायो त। अनि अर्काले पनि त्यो अलिकति झलक्क देखेको मात्रै त्यो स गरेर डुबिगयो। आत्तेर चिच्चाएको हुँदाखेरि आवाज चाहिँ पुरा चर्को आवाजले बोलेछन्। अर्काले न भन्यो डुबिगयो, अर्काले सो भन्यो डुबिगयो। त्यही पनि लोह कुम्भी सानो नरक, अविची होइन यो। अविची हो त? अविची होइन। कुन नरक चाहिँ अलिकति अथवा छ होला? अहिले यहाँ एकपालि भोग अब डुब्यो भनेपछि यो भोग गर्न सकिएला? भोग गरिसक्नु छ त? अहिले ध्यान बस्दा दुःख र यो दुःखलाई यसो तुलना गर्नुहोस् त, तुलना गर्नुहोस् त हुन्छ? त्यसो अहिले त केही दुःख छैन, त्यसो त केही चाहिँ नमान्नुहोस्, यो दुःखबाट छुटकारा हुन छ, यहाँबाट छुटकारा हुन छ। अहिलेकालाई दुःख नसम्झिनुहोस्। र समय त 8 त बज्यो, तर बज्दै जाओस्, अझै भन्छु ल, गल्नु भएको छैन होइन? कतिवटा पुगे? दुईटा। 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पचमानानम कदा अन्त भविष्यति। मारिसा ओ साथी भाइहरू हो, व तिमीहरू र अहम म लोह कुम्भी नरकमा परिएको सबसो कहिले तल कहिले माथि गर्दै 60 वर्ष सहसानी, अरे 60 वर्ष वर्ष सहस्र भनेको हजार, 60,000 वर्ष, 60 वर्ष सहसानी हाम्रै भाषा जस्तै छ। 60 वर्ष सहसानी 60,000 वर्ष बितिसक्यो अरे नरकमा। 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पचमानानम कदा अन्त भविष्यति। निरये, निरय भनेको नरकलाई पालीले निरय भन्छ। निरये यो लोह कुम्भी नरकमा पचमानानम अझै पनि पाक्न परिरहेको छ नरकमा अरे। कदा अन्तो भविष्यति अहम हामीहरूको अन्तो नरकबाट छुटकारा हुने दिन कदा कहिले भविष्यति हुनेछ होला, हाम्रो छुटकाराको दिन कहिले आउला भनेर बिचरा बिलाना गरेको। अर्काले के भन्यो अरे? न के भन्यो? अनि अर्काले नत्थि अन्तो कुतो अन्तो न अन्तो पटिदिशति कदाहम पकतम पापम मम तुह्यञ्च मारिसा। मारिसा ओ साथी भाइहरू व तिमीहरूको र अहम मेरो अन्तो नरकबाट छुटकारा हुने भन्ने अन्त भन्ने कुरा नत्थि। अरे नत्थि भनेको के हो? छैन। त्यो त बुझ्नुहुन्छ नि। नत्थि छैन, मैले त देख्दिनँ अरे। अब नरकमा कति समय बित्यो, 60,000 भन्ने कुरा तपाईँ हामीले सोचेरै नहुने समय लामो भइरहेछ। आज पनि छैन, भोलि पनि छैन, पर्सि छुटकारा भइन्छ कि छैन, फेरि छुटकारा भइन्छ कि छैन, छैन छैनमा त्यसरी बितेका कति बितिसक्यो अरे? 60,000। कति बित्यो अरे? 60,000। हाम्रा बोधिसत्व पनि 80,000 वर्षसम्म त्यसरी डुब्न परेको थियो एक समय। बोधिसत्व त्यसरी पारमी धारण गर्दै आउँदाखेरि पनि अनि नरकबाट सकिने बित्तिकै पहिला पहिलाको पुण्यको तेजले राजकुलमा एकेडी राजकुलमा जन्मिने बित्तिकै राजकुमारलाई जातिस्वर ज्ञान भयो, पूर्व जन्मको सबै देख्नुभयो। ओ म पहिला नरकमा परेको थिएँ, म नरकमा किन परे? पहिला त्यहाँभन्दा अगाडि के थिएँ? राजा। अरे राजा भएर मैले यता दण्ड सजाय धेरैलाई दिँदाखेरि त्यो अकुशलले म गिरेको थिएँ। अहिले म राजकुलमै जन्मेको छु, राजकुलमा जन्मेको छु, म जेठो पुत्र हो। अब म पछि पिताको जग्गामा म राजा हुनपर्छ।
फेरि राजा भने त्यही कर्म गरेर फेरि गिर्न पर्छ, भयो भयो भयो, म त नरक त गिर्दिन, बरु राजा हुन्न। राजा नहुनको लागि के उपाय छ विचार गर्दा लाटो व्यक्तिलाई राजा चढाउनन् भनेर बोल्न नजान्ने झैँ लाटो गरिदिनु पर्यो। अनि छोरो बोल्छ कि छैन, 2 वर्ष भयो बोल्छ कि छैन, 3 वर्ष भयो बोल्छ कि छैन राजकुमार। अनि मोघ राजा नामे, मोघ भनेको काम नलाग्ने, काम नलाग्ने राजा भन्न थाले, मोघ राजा नाम अछिनिद पको जस्तो मोघ राजा। अनि त्यस्तै 10 वर्ष भयो छैन, 12 वर्ष भयो छैन, 15 वर्ष, 16 वर्ष। अनि मोघ राजा मोघ राजा, राजालाई लाज लाग्न थाल्यो, यसले गर्दा मेरो इज्जत राखेन, राजाको छोरो यस्तो भनेपछि म कुनै पापी भएर यस्तो भयो भनेर जनताले भन्छन्, बरु यसलाई गएर मारिदिया हो भन्दा। अनि मार्न लाग्दाखेरि बल्ल मार्ने बेला मलाई नमार हो भन्छन्। है बोल्छन् त अहिले त महाराज बोल्छन् त, ए ल्याऊ ल्याऊ फेरि। अनि त्यहाँ पहिला किन नबोलेको, मलाई राजा हुन डरले म यसरी भोगेको थिएँ भनेर। त्यो मोघ राजा बोधिसत्व, बोधिसत्व 80,000, अहिले यहाँ कति हजार भइसक्यो? 60,000। अरे तपाईँ हामीले गरेका पुण्यहरू त छन् नै छन् त, गरेका पाप पनि त कति छन्। पापले फल दिइराख्छ, पुण्यको फल दिने पालो कहिले हो कहिले। पाप त कति छन् छन्, ती पापले फल दियो भने भोग्न सजिलो छ। अहिले दुखेको एकछिन भोग्नलाई त सजिलो छ कि छैन? अहिले त खुट्टा दुखे फर्काइदियो भइभएछ नि, बस्दा बस्दा दुखे यसो फर्काइदियो अलिकति भयो भने एकछिन सन्चो हुन्छ कि हुन्न? एक घन्टा भयो जुरुक्क उठेर एकछिन लान्स्या गर्दा सन्चो हुन्छ कि हुन्न? अनि आफ्नो असममा बस्दा खुट्टा यसो तन्काएर गर्ने भने एकछिन सन्चो हुन्छ कि हुन्न? उहाँ त्यो सन्चो छ त? उहाँ त्यो सन्चो छ त? आफूले यो बुझेर चाहिँ म पनि अहिले नै कोसिस नगर्ने भने त के हो के, मनमा त्यो छापा बसाएर चाहिँ हिक्मत बढाउनु होला। अघिका ब्राह्मण कुनै ब्राह्मण अरे मालुक्य पुत्र 80 वर्षको उमेरमा पनि मेरो मन बुढो भएको छैन, हिक्मत अझै मेरो कमजोर भएको छैन, म सक्छु भन्ने हिक्मत भए चाहिँ तमहरूले पनि हिक्मतलाई कमजोर नराख्नु होला। नभए त हाम्रो सधैँभरिको घर अर्थकथामा 4 अपाय भन्नुभएको छ। सक्का गेह, अरे सक्का भनेको आफ्नो, सक्का भनेको के हो? सक्का गेह। र चत्तारो अपायो सक्का गेह सदिश, अरे कर्म सकत ज्ञान भन्ने कुरा बुझ्नुहुन्छ होइन? कर्म भनेको कर्म, सक भनेको आफ्नो, आफ्नो भने कर्म मात्रै छ भन्ने जानेको ज्ञान, कर्म सकत ज्ञान। अहिले सक्का गेह आफ्नै घर अरे चत्तारो अपायो सक्का गेह सदिश, 4 अपाय चाहिँ प्राणीहरूको लागि आफ्नै घर जस्तो भएको छ। अहिले पो तपाईँ हामी मनुष्यमा आइयो, अतीतको सबै बिर्स्यौँ, पूर्व जन्मको केही थाहा छ त? केही थाहा नहुँदाखेरि अहिले तपाईँ हामी स्वार्थीमा बस्न सकिएको छ। साँच्चै त्यो थाहा हुने भने डरलाग्दो देखिन्छ कि देखिन्न? हो, त्यो नजान्नाले भगवानले यस्तो छ है, तिम्रो आएको बाटो यति डरलाग्दो छ, अहिले त्यो देखेन, नदेखेको हुनाले तिम्रो हल्का नबस। भगवानले भगवानको ज्ञानले छर्लङ्ग देखेर अब पनि यस्तै रफ्तारले गयो भने फेरि त्यही गिर्छन् भन्ने देखेर बहुत करुणाले तर्काउन कोसिस गर्दै हुनुहुन्छ भगवानले। त्यही पनि तर्काउन कोसिस गर्दा गर्दै नटेरिकन फुङ्गाल्ने पनि छन् कि छैनन्? तपाईँ हामी त नटेर्ने त छैन मलाई नि, नटेरिकन फुङ्गाल्ने त हुनुहुन्न होइन? यस्तो दुःख रहेछ, भाग्न पर्छ कि भन्ने त हुन्न होला नि, फुङ्गाल्नेतिर मन जान्छ। आवाज कमजोर भयो, ठगम पनि अष्टशील, ठग्नु त हुन्न होइन, त्यही पनि हरायो आवाज। र यतापट्टि जाऊँ, त्यो आवाजलाई त्यत्तिकै छोडिदिउँ। अहिले चाहिँ यहाँ न अरे नथी अन्तो कुतो अन्तो, अन्तो यहाँबाट हामी अन्तिम हुने भन्ने कुरा नथी छैन होला अरे। कुतो अन्तो, हाम्रो अन्तिम कहाँ छ होला अरे।
नत्थि अन्तो कुतो अन्तो न अन्तो पटिदिशति तदाहं पकतम पापम मम तुह्यञ्च मारिसा। मारिसा ओ साथी भाइहरू हो, तदा त्यो वाराणसीमा महाजनको कुलमा जन्मिएको समयमा व तिमीहरू र अहम मैले पापम कामेसु मिथ्याचार आदि गरेका पाप कर्महरू पकतम धेरै गरेर आइयो। अरे हामी पहिला मान्छे हुँदाखेरि यस्तो पाप गरेको थियौँ, अहिले यो नरकमा यसरी चुर्लुम्मै डुब्न पर्यो। अब यो नरकबाट चाहिँ अन्तो छुटकारा हुने अन्तिम भन्ने कुरा त नथी छैन अरे। हरेस खाए कुतो अन्तो कहाँ छ होला र हाम्रो अन्तिम? अरे न अन्तोपट्टि दिशा मैले त अन्तिम छ जस्तो पनि मैले देख्न छोडे, यहाँबाट छुटकारा भइएला भन्ने पनि मेरो त आश मरिसक्यो। के भइसक्यो अरे? आश मरिसक्यो अरे। हामीले त्यो बेलामा जुन समयमा मनुष्य भएको बेलामा जुन गर्न पर्ने कुरा नगरिकन नहुँदोमा मात्रै लाग्यो। अहिले भोग्न पर्दाखेरि अब जति पछुतो भए पनि गल्ती गर्ने गरी गइयो, अब पछुतोले काम दिँदैन। दिन्छ त? दिँदैन। कतिपयले गल्ती गरेपछि क्षमा मागे हुन्छ भन्ने पनि छन् कि छैनन्? अब त्यो ठाउँमा क्षमा मागेर हुन्छ त? हुन्न। कसैले भन्छ नि आवाहनम नजानामी नजानामी विसर्जनम, मैले तपाईँलाई बोलाएँ नजानिकन, काम गरे पनि नजानिकन, विसर्जन गरे पनि नजानिकन मलाई चाहिँ क्षमा दिनुहोस् भनेर क्षमा माग्नुहुन्छ कि माग्नुहुन्न? तर क्षमा मागेर हुने कुरा हो त? गल्ती गरेपछि गल्तीको सजाय भोग्नु पर्छ कि पर्दैन? पर्छ। त्यसो हुँदाखेरि अब यतिखेर हामीले यो पछुतोले काम दिँदैन, उतिखेर आँखा देखिएन, अहिले डुब्न पर्यो। आफू मनुष्य भएको समयमा विवेक ज्ञान पनि थियो, भगवान हुनुहुन्थ्यो, शासन थियो, धर्म देशनाहरू थियो, ध्यान शिविरहरू थियो। त्यो चाहिँ मैले थपेको, त्यतिखेर त शिविर कस्तो प्रकारले चल्थ्यो कोनि, यो चाहिँ अहिलेको लागि भनेको नि त। र त्यो बेलामा चाहिँ आफू स्वार्थतिर तानेर गइयो, स्वार्थमा डुब्यो, अहिले यतिखेर यो भोग्न पर्यो भनेर बिलाना गर्दै रोएका हुन् महाराज भगवानले। अनि आखिरीकाले चाहिँ के भनेका अरे? सो के भनेका हुन्? सोहम नुनो इतो गन्त्वा योनिम लब्धा न मानुषीम वदन्युशील सम्पन्नो कहामी कुशलम बहोम। मारिसा ओ साथीभाइहरू, सो अहम तिमीहरू र म अरे यदि कुनै कारणवश भएर योनि लब्धा न मानुषीम मनुष्यको जन्म यदि पाइएछ भने अरे हामी कुनै कथमकाल यसबाट बचेर चाहिँ यदि मनुष्य चाहिँ भइएछ भने फेरि यो नरक कहिले कहिले फर्केर नआउने गरी वदन्यो शील सम्पन्नो शीललाई पवित्र राखेर एउटा शीललाई पनि भङ्ग हुन नदिकन कहामी कुशलम बहुम कुशलम दान शील भावना कुशल पुण्यहरू बहुम धेरै प्रकारले धेरै समयसम्म नै अरे कहामी सधैँभरि गर्ने गर्दछौँ। अब चाहिँ यदि यो नरकबाट छुटकारा भइएछ भने चाहिँ अब चाहिँ भयो, अकुशल नगर्ने। फेरि मनुष्य जन्म मिलेछ भने अकुशल कहिले नगरिकन कुशल पुण्य मात्रै गरेर चाहिँ शील परिपूर्ण भएर समाधि प्रज्ञा आचरण गरेर चाहिँ कहिले नरक नआउने काम गर्ने हो, अब चाहिँ कहिले नरक नआउने काम गर्ने हो भनेर सोले त्यसरी भनेको अरे। तपाईँ हामी पनि त्यही सो भन्दै आएका हौँ अरे। हामी पनि तलबाट आउँदाखेरि नरकबाट आउँदाखेरि अब चाहिँ भयो यो नरक चाहिँ म कहिले पनि नआउने गरी मनुष्य जन्म चाहिँ यदि पाएछु भने चाहिँ अब चाहिँ म कहिले फर्केर आउँदिन भन्दै आइएको अरे त्यतिखेर। अहिले आए मुताबिकै तपाईँहरूले कोसिस गर्नुहुन्छ होइन? अब आए मुताबिक कहिले कहिले यो चार अपाय चाहिँ म फर्केर हेर्दिन, अब चाहिँ जान्न भन्ने मनमा छ कि छैन? मनमा छ। मनमा छ भने चार अपाय नजानको लागि भगवानले सजिलो उपाय बताउनु भएको छ, केही दुःख नै छैन, सजिलो छ अरे। त्यो सजिलो उपाय कोसिस गर्नुहुन्छ?
नम्बर 1, धर्म देशना चाहिँ छर्लङ्गै बुझ्नु होला। किन छर्लङ्गै बुझ्नु होला भन्दाखेरि अहिले सिर्फ ज्ञानले मात्रै सक्छ नि त, कर्मले त आफूले पुण्य धेरै गर्यो, ठिकै हो, पुण्यले पुण्यको फल त दिन्छ, तर गरेका पाप पनि कति छन् नि, कुनले फल दिन्छ दिन्छ, पुण्यले कहिले दिन्छ, पापले कहिले दिन्छ थाहा छ त? थाहा छैन। कर्मको फल दिने पनि कसरी दिन्छ, कुन समय पारेर दिन्छ, कस्तो अवस्थामा दिन्छ, कस्तो भएको समयमा कस्ता कर्मले दिन्छन्, कुन समयमा कस्ता कर्मले दिन्छन्, हो त्यो कुरा थाहा छ त? थाहा छैन। त्यो कुरा भन्ने समय पनि छैन। त्यो चाहिँ आइसल आइसल आउने मौका परेछ यदि भने त्यसलाई चाहिँ मसिनै गरी भन्नुपर्छ। त्यसलाई मात्रै 10 दिन समय लिने भने बल्ल त्यो कर्मलाई एकै गरी टुक्राएर केलाएर त्यसको फललाई एकै गरी बताउन बल्ल मौका पर्छ। र 10 दिनको शिविरमा विपश्यना बताउन परेको हुँदाखेरि त्यतापट्टि चाहिँ म मसिनै गरी त्यतापट्टि भन्दिनँ अहिले ल। र अनुमोदन देशनामा चाहिँ देशना गर्दै जाँदा कर्मको बारेमा चाहिँ संक्षेपमा त भन्छु, संक्षेपमा त नजानी पनि हुँदैन, अझ त गहिराएर जानेको त झन् राम्रो हो। तर विशेष अहिले चाहिँ यता चार अपायको ढोका बन्द गर्नलाई धेरै जरुरत छ। चार अपायको ढोका बन्द गर्नलाई के छ? धेरै जरुरत छ। अहिले आएको मौकामा ध्यान शिविर पनि लाग्यो, प्रथमचोटि अहिले ध्यान शिविर पनि भयो। अहिले योगीहरूको चार अपायको ढोका बन्द गर्छु भनेर तमहरू पनि कोसिस गरेर आउनुभएको छ कि छैन? अनि यसमा लौ आफै दिने पनि हुनुहुन्छ कि हुनुहुन्न? लौ आफै दिने यहाँ छन् कि छैनन्? कहाँ छन्? हो यहाँ उता भिक्षु होइन, भिक्षुले पनि त बन्द गर्न लौ आफै दिन पऱ्यो कि परेन? यहाँबाट धर्म देशनाको लौ आफै तपाईँहरूलाई भात पकाउने लौ आफै भनेको होइन। अहिले तपाईँहरूलाई आफूले कसरी बन्द गर्नुपर्छ भन्ने बाटोको त्यसको मेसै थाहा छैन भने बन्द गर्न जान्नुहुन्छ त? अनि यहाँबाट यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर लौ आफै दिन पर्यो कि परेन? हो या उच्चहरूले पनि केही चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई खाना पिना व्यवस्था सबै हामी मिलाइदिन्छौँ, हामी सँगाइदिन्छौँ, हामी काम गरिदिन्छौँ भनेर लौ आफैहरूले पनि वया उच्चहरूले पनि सबै मिलाइदिनु भएको छ। अनि भएन भनेर दानी दाताहरूले पनि ठिक समयमा बिहान अरुण भोजन, दिवा भोजन, औषधि हेरेर बनाइदिनु भनेर दानी दाताहरूले दान गरेर पनि लौ आफै दिनुभएको छ कि छैन? अहिले योगीको काम के हो हेर्नुहोस् त, यतिखेर यति स्वर्गको समय छ तपाईँहरूलाई, आनन्द स्वर्गको समय हो कि होइन? सबैतिरबाट परिपूर्ण जुटेर आएको छ। र योगीहरू धेरै भाग्यमानी हुनुहुन्छ भन्न पनि सकिन्छ। किन भन्दा तपाईँहरू सिर्फ निर्माण जाने काम मात्रै गर्नु, सबै पछिबाट हामी गरिदिन्छौँ भन्ने जन्मै पछि पाइन्छ होला? पाइन्छ त? पाइँदैन। यहाँ त हेर्नुहोस् न, ढुक्कले आफू निर्माणको काम गरिरहेछ, सबै आफ्नो लागि तयार छ कि छैन? र यतिखेर योगीहरूलाई ठुलो भाग्यमानी हुनुहुन्छ भन्न पनि सकिन्छ। आफू आफूलाई कस्तो सम्झिनु भएको छ? के दिनले आइएछ शिविर चढ्न भन्ने त भएको छैन होला नि। धन्न भाग्यले शिविर चढ्न पाए भन्ने भएछ कि के दिनले आइएछ भन्ने भएछ? ठग्नु त भएको छैन नि। र त्यतिखेर तपाईँ हामी आएको बाटो नै सोहम नुनो इतो गन्त्वा योनिम लब्धान मानुषिम, सो तिमीहरू र अहम म इतो गन्त्वा यदि कुनै कथमकाल कुनै कारण जुटेर मानुषिम मनुष्यको योनि लब्धान जन्म पाइएछ यदि भने अरे वदन्यो शील सम्पन्नो कहामी कुशलम बहुम, शील सम्पन्नो शीललाई पवित्र राखेर अरे फेरि कहिले कहिले चार अपाय नगिर्ने गरी शीललाई पवित्र राखेर कुशलम दान शील भावना कुशल पुण्यहरू बहुम धेरै कुशल कहामी गर्छु, अब त जीवनभर पुण्य मात्रै गर्छु, अब चाहिँ मनुष्य भइएछ भने चार अपाय म नआउने गरी कोसिस गर्छु भन्ने तपाईँ हामी आएको बाटो त्यसरी आइएको हो। र आएको बाटो मुताबिक पनि साँच्चै पनि कोसिस गर्नुहोला। विशेष चाहिँ धर्म देशना सुन्दाखेरि गहिरो बुझ्ने गरी कोसिस गर्नुहोला। किन चार अपायको ढोका बन्द गर्नलाई ज्ञानले सजिलै बन्द हुन्छ। चार अपायको ढोका बन्द गर्नलाई नाम रूप परिच्छेदमा के बताउनु भएको छ भने इमिना ज्ञानेन सम्मन्नगतो बुद्ध शासने विपस्सको लब्धा सासो लब्ध पतिठो नियत गतिको चुल सोतपन्न नाम होती भनेर। इमिना यस प्रकारका ज्ञानेन नाम रूप परिच्छेद ज्ञान पचयो परिग्रह ज्ञान, यिनी दुईटा ज्ञानले खण्डको सही धर्मलाई देखेको ज्ञान छोटकरीमा भन्यो भने यहाँमा नाम रूप र कारण कार्य मात्रै छ भन्नेलाई यो सही प्रकारले तपाईँले छर्लङ्ग बुझ्नुभयो भने, छर्लङ्ग देख्नुभयो भने यिनी दुईटा ज्ञानले अरे सम्पन्नगतो परिपूर्ण भइएको विपासको विपश्यना पुग्गल अरे विपश्यना ध्यान गर्ने व्यक्ति या बिहान बेलुका यिनी ज्ञान भएर बिहान बेलुका यसो समय समयमा मौका पर्दा ध्यान गर्ने व्यक्ति। बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासनमा लब्धा सासो बलियो आड पायो लब्धा पतिटो सजिलै अडिन सक्ने भयो अरे शासनमा बलियो दह्रो भयो, अब कसैले हल्लाउँदा पनि नहल्लिने भयो। त्यो व्यक्तिको चाहिँ नियत गतिको चार अपाय जान नपर्नेमा पुग्यो। चार अपायको ढोका के हो? बन्द गरौँ। हो त्यो व्यक्तिलाई चुल सोतपन्न नाम होती, सानो स्रोतपन भन्न सकिन्छ अरे राजा हुने राजकुमार हो भन्न सकिन्छ। सानो स्रोतपन भनेपछि ठुलो स्रोतपन हुन नजिक भयो कि भएन भने राजा हुनको लागि नजिक भयो कि भएन? हो यिनी ज्ञान। र अहिले यो 10 दिनको शिविरमा तमोलाई यिनी चाहिँ जबरजस्ती भए पनि यहाँबाट दिने हो। जबरजस्ती दिएकोमा तमोले लिन सक्ने नसक्ने चाहिँ तपाईँको हातमा छ। हात थाप्दाखेरि कामदै हात थाप्नुभयो भने त पक्किन्छ। एकाग्रताले साँच्चै नै धैर्यले हात थाप्न सक्नुभयो भने चाहिँ मिल्छ। हात थाप्ने भनेको यिनै हातलाई चाहिँ नसम्झिनु होला नि। भित्र समाधि नभइएको प्याल्नै नभएको विक्षिप्तम चित्तले धर्म सुन्नुभयो भने चाहिँ कामदै हात थापेको भन्ने बुझ्नु होला, त्यो चाहिँ पक्किन्छ। अहिले दिँदाखेरि पनि लिन सक्नु भएन भने चाहिँ कसको कसुर हो? लिन सक्नुहुन्छ कि सक्नुहुन्न? साँच्चै नै राम्रो लिन सक्ने गरी पनि कोसिस गर्नु होला। किन भन्दा यो साल यिनी परिषदलाई यो साल मैले देख्न पाएँ भने आइ साल देख्न पाउँछु पाउँदैन टुङ्गो छ। यी भिक्षुलाई यो साल देख्न पाउनु हो भने आइ साल देख्न पाउने नपाउने ग्यारेन्टी छ? कसैको नित्य छ त? त्यसो हुँदाखेरि अहिले क्षणिक मिलेको समयमा मैले पनि तपाईँहरूलाई कोसिस गरेर भन्दछु, तपाईँहरूले पनि कोसिस गरेर सुन्नुहोला, कोसिस गरेर बुझ्नुहोला, नबुझेको पनि खुल्ला गरी सोध्नुहोला। कहिलेबाट सोध्नुहुन्छ? 4 दिनपछिबाट खुल्ला गरी सोध्न सक्नुहुन्छ। धर्मको बारेमा होइन, साँच्चै यो ज्ञानको मार्गको बारेमा जति सोधे पनि म झिझिन्न, त्यो कुरा पनि तपाईँहरूलाई पहिले भनिदिन्छु। साँच्चै धर्मको बारेमा हो भने जति सोधे पनि म झिझिन्न, नझिझिकन तपाईँहरूलाई चित्त बुझ्ने गरी बुझाउन कोसिस गर्दै त्यसको जवाब दिन्छु। धर्मको बारे होइन र अरू बारेमा हो भने चाहिँ धेरै सोधे तितो पनि हुन्छ। धर्मको बारेमा जति सोधे पनि अहिले धर्मैको खातिर आएको हुँदाखेरि तपाईँहरूलाई जति सोध्ने इच्छा त खुल्ला छ। अहिले धर्मको बारेमा भन्दा अहिले यो खण्डको बारेमा, अहिले यहाँ यिनी नामहरू परिषद ज्ञान, पचय परिग्रह ज्ञान, यो चार अपायको ढोका बन्द गर्ने बारेमा र हो यो बाहेक अरू अरू धर्मको आएर पनि नसोध्नु होला, अरू अरू धर्मको चाहिँ ल्याएर नसोध्नु होला। किन त्यता जवाब दिएर तपाईँहरूलाई कल्याण पनि छैन। कल्याण छ त? त्यतापट्टि जवाब दिएर तपाईँलाई कल्याण छैन। त्यसो हुँदाखेरि अहिले जो तपाईँलाई कल्याण हुने अहिले धर्मको भने चाहिँ यो शरीरको धर्मको बारेमा 4 दिन पछिबाट खुल्ला सोध्न सक्नुहुन्छ र बुझ्ने गरी चाहिँ कोसिस गरेर सुन्नुहोला। र अहिले अब तपाईँ हामी आएको बाटो थाहा भयो, कहाँबाट हो अनि के भन्दै आएका रहेछौँ भन्ने पनि थाहा भयो नि। त्यसो भए बोलेको बोली त पुरा गर्न पर्यो कि परेन? अनि जब भगवानले त्यसरी भन्दै हुनुहुन्छ त्यहाँबाट राजाले पनि म त्यहाँबाट झसङ्गै भएर मलाई निन्द्रा पनि लागेन, मलाई बहुत कष्ट भयो भगवान राजाले। अनि उनी पनि त्यसरी कामेसु मिथ्याचार कार्य गर्न ठिक्क परेका थिए। राजालाई पनि एकैचोटि तर्साइदियो त्यो शब्दले। ओहो, म पनि त्यही नरक गिर्ने काम पो गर्दै रहेछु, अब चाहिँ भयो भयो, म पनि नराम्रो कर्म गर्दिन राजा पनि। अनि भगवानले आखिरीमा दिगम जागरतो रतिम दिगम सन्तस योजनम, रतिम रात्रिमा ननिदाउने व्यक्तिको लागि रतिम रात्रि पनि दिगम लामो हुन्छ। ननिदाउने व्यक्तिको लागि रात्रि के हुन्छ? योजनम सन्तस, तागत नभइएको कमजोर भइएको व्यक्तिलाई योजनम सानो बाटो पनि दिगम लामो हुन्छ अरे। र कमजोर भएको व्यक्ति हिँड्नै नसक्नेलाई अलिकति हिँड्न पनि छोटो बाटो पनि के हुन्छ? हो त्यस्तै अरे रात्रिमा ननिदाउने व्यक्तिलाई रात लामो हुन्छ, कमजोर व्यक्तिलाई बाटो लामो हुन्छ, मूर्ख व्यक्तिलाई संसार लामो हुन्छ। मूर्ख व्यक्तिलाई संसार लामो हुन्छ। अरे बालानाम अभिजानतम, बालानाम मूर्ख व्यक्ति धर्मलाई राम्रो सुन्न नखोज्ने, बुझ्न नखोज्ने, नबुझ्ने त्यस्ता व्यक्तिको लागि चाहिँ दिगम संसारो अरे दिगम बाला न संसारो सद्धम अभिजानतम। बालान मूर्ख व्यक्तिहरूको लागि संसारो संसारको बाटो एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, यसरी संसारको बाटोमा अभिजानतम सद्धर्म सत्य धर्म जान्न बुझ्न नसकिएकोले गर्दा संसारो संसारको यात्री पनि दिघम लामो भएर जानेछ। अझै पनि तपाईँ हामीले सही धर्म बुझ्न सकिएन भने तपाईँ हामी पनि बालामा गइन्छ। केमा गइन्छ? बाला भनेको के हो? मूर्ख। अनि मूर्खको संसार के हुन्छ? लामो हुन्छ अरे। त्यसो हुँदा अब चाहिँ धर्म बुझेन जानिएन भने चाहिँ मूर्ख भयो। अहिले यहाँ शिविर चढेर पनि राम्रो बुझ्न खोजेन, किन आएछु, बरु जानुपर्छ होला, भाग्न पर्छ होला, बरु सन्चो छैन भन्ने टारेर हिँड्न पर्छ होला भन्ने मन भयो भने के भयो? के भयो? भन्तेतिर त हामीलाई सबैतिरबाट बाँध्नुभयो, बोल्ने बाटै हराउँछ नभन्नु होला। किन त म उसलाई अलिअलि तागतको दबाई खिलाउँदै भए पनि अलिकति डर बताएर हुन्छ कि, अलिअलि तागतको दबाई दिएर हुन्छ कि, त म उसलाई 10 दिनसम्म चाहिँ अडाउन परेको छ कि छैन? कसको लागि हो? अब नजानुन्जेलसम्म त क्लेशको रोग भएका व्यक्ति बिमारी व्यक्ति जस्तै हो भगवानले भन्नुभएछ। अनि धर्म नजानेका व्यक्ति केटकेटी जस्तै हो। अरे धर्म नजानेका व्यक्ति कस्तो हो? केटाकेटी जस्तो। अरे केटाकेटी बिमारी भएको, त्यसैमाथि बिमारी भएका केटाकेटी धेरै कसो गर्छ भन्दा प्याउलिन्छन्। कसो गर्छन्? बिमारी केटाकेटी त्यसैमाथि बिमारी छन् भने के हुन्छ? अनि धर्म नबुझेका व्यक्ति पनि के हुन्छन् अरे? अलिकति खुट्टो दुख्यो भने के हुन्छ? प्याउलिन्छ कि प्याउलिन्न मन? सो खुट्टो दुखेछ दुखो, अनि मुख बिगारेर यसरी नि त। अब मुख बिगारे पनि नबिगारे पनि खुट्टो फर्काए त हुन्छ कि हुन्न? मुख नबिगारिकन फर्काए पनि उही हो, बिगारेर फर्काए पनि केही फरक छ त? त्यही पनि मुख के हुन्छ? के भएर बिग्रेको? प्याउलेको भन्ने बुझ्नुभयो भने कोही कोही बल्ल बल्ल जुरुक्क उठेर मोगोमा प्याउलेको, के भएको? प्याउलेको हो। त्यसो हुँदाखेरि अनि प्याउलिने व्यक्तिहरूलाई अब बिमारी छन् भने दबाई त खिलाउन पर्यो कि परेन? खिलाउन पर्यो। फकाएर खिलाउन हुनेलाई फकाएर खिलाउन पर्यो, जबरजस्ती खिलाउन पर्नेलाई जबरजस्ती पनि खिलाउन पर्यो। अहिले तपाईँहरूलाई कसरी खिलाउन पर्छ? दुई प्रकारकै चलाउनु पर्छ। कसैलाई फकाई फकाई खिलाउन पर्यो, कसैलाई जबरजस्ती पनि खिलाउन पर्यो कि परेन? पर्यो। त्यसो हुँदा बिमारीको जिब्राले त, बिमारीको जिब्राले जे मिठो दिए पनि कस्तो सम्झिन्छ? बिमारीको जिब्रालाई मिठो दिए पनि कस्तो सम्झिन्छ? अहिले निर्वाणको बाटो दिँदा पनि दुःख भइरहेको हुन्छ कि हुन्न? आहा, धन्न म अछट्टै भएर यतिखेर सबै त्यागेर आनन्द बस्न पाएको छु भन्ने झट्टै आएको छैन। बिमारीको जिब्रो हो। के हो? बिमारीको जिब्रो। जब अलिकति रोग सन्चो हुँदै गयो भनेपछि अनि जिब्रामा जे खाए पनि मिठो हुन्छ कि हुन्न?
त्यतिखेर बल्ल भोक जाग्छ कि जाग्दैन? जब यिनी क्लेश कम्ती भएर समाधि राम्रो हुँदै आयो भने चाहिँ बल्ल ध्यान बस्ने तागत चढेर आउँछ, भोक जागे जस्तो। अहिले दुःख मानेको चाहिँ बिमारी हुनाले भन्ने बुझ्नु होला। के हुनाले? अहिले यहाँ इलाज गर्दै गर्नुभएको, अहिले यहाँ ध्यान बस्नुभएको के हो? र यसरी चित्तलाई पहिला एकाग्रता बनाएर जब अलिअलि समाधिको रस पाउनुभयो भने चाहिँ हो त समाधिको रसले शान्ति हुन्छ र जति पनि बस्नलाई सजिलो हुन्छ, जति पनि बस्न सक्नुहुन्छ। र अहिले चाहिँ हिक्मत नहार्नु होला। हिक्मत हारियो भने यता डरलाग्दो छ, आएको बाटो खतरनाक हो, फेरि आएकै बाटो फर्किनेतिर चाहिँ नजानु होला। अब चाहिँ कहिले यो आएको बाटोतिर नफर्किकन सिधै कुन बाटो जाने? निर्वाणको। कुन बाटो जाने? अहिले निर्वाणलाई बन्द गरेको छ दृष्टिले, निर्वाणलाई चाहिँ बन्द गरेको छ दृष्टिले। हो यो दृष्टिले बन्द गरिदिएको हुँदाखेरि बाटै हराए जस्तो भइरहेको छ। र हो यो दृष्टिलाई अलिकति हटाइदिने बित्तिकै बाटो छङ्गै खुलेर आउँछ। हो यो दृष्टिको बारेमा चाहिँ दिन प्रतिदिन भन्दै जान्छु, यो चाहिँ धेरै दिन भन्दै जानुपर्छ र यो दृष्टिलाई चाहिँ हटाउनुपर्छ। यसलाई हटाउने बित्तिकै यिनी दुईटा ज्ञान आउँछन्। यी दुईटा ज्ञान आउने बित्तिकै चार अपायको ढोका के हुन्छ? बन्द हुन्छ। अहिले निर्वाण नपाए तापनि चुलो स्रोतपन्न त भइन्छ, स्रोतपन्न ज्ञानमा नपुगे पनि सानो स्रोतपन्न त भइन्छ। त्यसो हुँदा अहिले स्रोतपन्न हुनको लागि यसरी विपश्यना आचरण गर्ने व्यक्तिलाई के भन्छ भन्दाखेरि अरिय सत्य। अरे अरिय सत्य भन्ने बुझ्नुभयो? बोधिसत्व भन्ने के हो? बोधिसत्व भन्ने के हो? फयालाउ भगवान हुने व्यक्ति। आर्य सत्य, अरिय सत्य भन्ने के हो? आर्य हुने व्यक्ति, आर्य लाउ। अहिले तपाईँहरू के हो? आर्य सत्य, आर्य हुने व्यक्ति नजिक नजिकमा त आउनुभयो। आर्य हुनमा आउँदै हुनुहुन्छ भने अहिले मन पनि हिक्मत बढाएर चाहिँ अब आर्यको बाटोमा जाने हो, दृष्टि विचिकित्सा हटाएर निर्वाणको बाटो जाने हो भनेर चाहिँ मनमा ताकत बढाएर चाहिँ अघिका मालुक्य पुत्र 80 वर्षको उमेरमा त त्यो हिक्मत थियो भने मैले किन कमजोर गर्ने, त्यहाँभन्दा अझ हिक्मत लिएर कोसिस गर्छु भनेर कोसिस गर्नुहोला भन्दै अनि अहिले विश्रामको समयमा पनि, अहिले राति सुत्दाखेरि पनि यही श्वास प्रश्वासलाई मनन गर्दै सुत्नु होला। ध्यान भन्ने कुरा सुतेर, उठेर, उम्मेर, हिँड्दै, बसेर जतिखेर पनि समाधि लिन सकिन्छ। र समाधिको तागत राम्रो हुँदै गयो, आजै समाधिको तागत राम्रो भयो भने भोलिबाट झन् सजिलो हुँदै जान्छ। जति एकाग्र हुन्छ उति छिटो धर्मलाई गहिरो हिसाबले बुझ्न सक्नुहुन्छ। त्यसकारणले कोसिस गर्नुहोला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।